डेस्क छैन।
छैन। त्यो डेस्कलाई अलिकति व्यवस्थित गर्नुपर्ने त्यसैले त्यसलाई अलिकति त्यो बनाइदिनु पर्ने। अर्को चाहिँ त्यो ठुलो पाखरमा डाँडा पाखरमा बलेफीको दुईवटा स्वास्थ्य चौकी छ अनि बारबेसी पनि भयो। त्यो तिनवटा स्वास्थ्य चौकीको चाहिँ स्वास्थ्य केन्द्रको त्यसलाई भवन पनि छ, पूर्ण रूपमा बनेको भवन छ। त्यस्तै अवस्था पर्ने हो भने काठमाडौँतिरको अन्त यसो हस्पिटल हेर्नु भने झन्डै झन्डै 1500 2000 होला जस्तो खालको चाहिँ स्ट्रक्चर छ। त्यो स्ट्रक्चर बनेको 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो। 2-3 वर्ष हुँदाखेरि पनि त्यहाँनिर न त्यसमा हामीले सञ्चालन गर्न सक्यौँ, किनभने औजार उपकरण नभएको कारणले। जस्तो उदाहरणको लागि मैले के चिज यहाँ लिस्टिङ गरेर ल्याएको छु, यहाँ मैले यहाँ लेखेको छु यही चिज म हिजो गएँ त्यहाँ, यसलाई यी चिज भएर हामी तत्काल यति गर्दाखेरि त्यो एरियामै त्यसलाई चाहिँ हस्पिटलको रूपमा अपग्रेड गरेर त्यो चलाउनको लागि पूर्वाधारै नभएको ठाउँमा टेन्टमा त हामीले सञ्चालन गर्नुपर्ने अवस्था आउँछ। त्यहाँ पूर्वाधार छ, अलिकति जनशक्ति र यी उपकरणहरू चाहियो। डाँडा पाखरको एउटा एकपल्ट बरु हजुरले केही साथीहरूलाई पठाइदिए निरीक्षण गर्नुपर्छ भने म लिएर जान्छु। डाँडा पाखर अनि बारबेसीलाई अलिकति त्यो इलाकाको सबै ठाउँ हेर्दाखेरि एउटा पूर्वी क्षेत्रको लागि बारबेसी, अनि त्यसपछि जुगल लगायतको दुर्गम क्षेत्रको लागि यो बलेफीको अहिलेलाई चलाउने र त्यसपछि एउटा निशङ्खु पाखर माथिल्लो बेल्टलाई भवनहरू सबै पूर्वाधार भएको भवन छ, औजार उपकरण छैन। यो चाहिँ यसै वर्षमा अहिले कतैबाट मिलाउन सकेदेखि चाहिँ उत्कृष्ट
अहिले अब खरिद प्रक्रियामा जान्छ भन्ने सुनेको छु मैले।